सफलताको केक हो।
Thank you so much.
म चाहिँ इलामबाट हो।
ए ल,
हजुर, इलामबाट।
यति टाढाबाट?
हजुर, म बाहिर बस्थेँ, म बाहिर बस्दा यति मिस गर्थेँ मैले, यति गर्थेँ, तर आज त्यो सपना पुरा भएको छ।
फाइनली त्यस्तो मौका आउँदाखेरि एकदम खुसी लाग्छ र गर्व महसुस हुन्छ। अवश्य पनि हामीलाई हौसला प्रदान हुन्छ। फेरि
मोबाइल हरायो नि।
धेरै हुलमुलमा।
अब उहाँले केक ल्याउनु भएको छ, के ल्याउनु भएको छ, सेटिङ मिलाउनु छ तल भिडभाडमा, कसले निकाल्यो कसले निकाल्यो,
र यो फिल्मबाट मैले एउटा जति आशा गरेँ त्योभन्दा बेसी माया पाएको छु। भैलेनी आइन आँगन बराली कुराली राखन ए गाई तिहार ए
भन भन भाइ हो राम्ररी भन गोपी कृष्ण हलमा
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
साउन्ड
आकाश
नै सबको साउन्ड हेर्नु है एकचोटि।
ल काट।
भयो।
ल
ल पूजा र आकाशलाई बधाई छ। फ्यानको केक हामी हलमा काट्दैछौँ।
Yes,
Okay, cheers.
यस,
सफलताको केक हो।
thank you so much.
सफलताको केक झन् कति मिठो होला।
यो सफलताको केक चाहिँ हामी होइन आज जसले गर्दा हामी सफल भएको छ उहाँलाई चाहिँ खुवाउन चाहन्छु। ओके, हजुरको को साथीभाइहरू हुनुहुन्थ्यो नि?
Thank you.
Okay, thank you. र यही हो, एकदमै माया नै त सबभन्दा ठुलो कुरा हो होइन।
हजुर, केक चाहिँ कहाँबाट ल्याउनु भएको उहाँले खासमा?
एकदमै खुसी लागिरहेछ एकदमै।
म चाहिँ अहिले यहीँदेखि नै किनेको।
एकछिन
होइन भन्नाले कहाँबाट आउनु भएको?
म चाहिँ इलामबाट हो।
ए ल,
इलामबाट।
हजुर, इलामबाट।
यति टाढाबाट?
हजुर, म पूजाजी र आकाश सरको लागि नै आएको म।
हजुर,
म केक चाहिँ खाँदिनँ।
हजुर थोरै है, हजुर पनि thank you so much.
भेट्नैको लागि हो?
एकदम राम्रो छ। अब मैले चाहिँ हेरेको छैन यो चाहिँ होइन, अरू मुभी चाहिँ मैले सबै हेरेको छु, मैले केही पनि छोड्नु।
अब कोही परेकाले चाहिँ हेर्ने कि नहेर्ने त?
अब जाने टिकट काटिसकेको छ मैले, अघि आउँदा आउँदा ढिलो भयो, त्यही भएर चाहिँ एकदम हजुरहरूले पनि दिनुहोस् न उहाँहरूलाई पनि।
दिन्छु, यहाँ राख्नु न।
र पूजाजी आकाशजीलाई कस्तो लागिरहेछ यति टाढाबाट, इलामबाट भन्नुभयो होइन, यति टाढाबाट माया दिन आउनुभयो, कस्तो फिल हुँदो रहेछ त यस्तो माया पाउँदा?
होइन, एकदमै खुसी लागिरहेछ। अब यत्रो दुःख गरेको यतिसम्म हामीले अभियसली हाम्रो दर्शकहरूको लागि त हो नि होइन। अनि त्यही माया पाउँदाखेरि एकदमै खुसी लाग्दो रहेछ र डे बाई डे एकदमै इन्क्रिज भइरहेछ सोजहरू पनि, भन्नाले त्यो मान्छेको माउथ पब्लिसिटी पनि एकदम राम्रो भइरहेछ, सबै थोक राम्रो भइरहेछ।
र आजको
मैले हेरेको छैन यो मुभी, हेरेको छैन। अब हेर्ने, मैले टिकट काटिसकेको छु। आज उहाँहरूसँग बसेर हेर्ने ठुलो मन थियो, तर अब भएन, ठिकै छ।
ए ओके,
अब नेक्स्ट मुभी फेरि पनि दुई तिनवटा आउँदैछ हजुरहरूको होइन, एकदम हजुर सम्हालिन्छ कहिले मन। अब हिजो मात्र हजुरहरूको एउटा सम्झना बिर्सना होइन, एकदम राम्रो त्यो मुभी आउँदैछ तपाईँहरूको, एकदम राम्रो छ देश। हजुरले मैले धेरै मिस गरेको थिएँ, यति मिस गरेको थिएँ। म बाहिर बस्थेँ, म बाहिर बस्दा यति मिस गर्थेँ मैले, यति गर्थेँ, तर आज त्यो सपना पुरा भएको छ। म एकदम आफूलाई गर्व ठानेको छु। अब त हजुरसँग भेटेर म एकदम भाग्यमान ठानेको छु। हजुरको जस हजुरले धेरै राम्रो गर्नुभएको छ। मान्छेले जे भने पनि होइन, हजुरले जे भने पनि आफ्नो ठाउँमा छ होइन। हामी नेपाली हो, अब कसले के भनेर के भनेर भइराखेको हुन्छ होइन, तर हामी नेपाली हो। नेपालीले नेपाली मुभीलाई माया गर्नुपर्छ, नेपाली कलाकारलाई माया गर्नुपर्छ। कहिले पनि अरूको मुभी बनेर हामी कहिले पनि अगाडि सर्ने होइन। आफू भनेको आफू हो, आफ्नै भनेको आफै हो, त्यसरी हो। तर मैले कति न्युज हेर्छु, हजुरको हेर्छु, सबै हेरिरहेको छु, तर कति अरू देशको बाहिरको देशको कलाकारलाई चाहिँ एकदम गरिराखेको हुन्छ, त्यो चाहिँ अलिकति नराम्रो हो। जस हाम्रो मुभी त नेपालको मुभी त इन्डियामा गएर अथवा जुनै देशमा गएर चल्दैन नि त, उहाँहरूले हेर्दैन नि त। तर हेर्नु त जुनै पनि हेर्नुपर्छ।
आकाशजी, जस्तो नि अब फ्यानहरूले जस्तो बोकिराख्दाखेरि को महसुस एकचोटि सेयर गर्नु।
तर
महसुस त अवश्य पनि खुसी लाग्छ, किनकि माया पाइरहेको छु दर्शकहरूको, जुन काम मन पराउनु भएको छ, हामीले त्यही काम मन पराउनु भयो हुन्छ होला भनेर हामीले काम गर्छौँ, त्यसरी मिहिनेत गर्छौँ र फाइनली त्यस्तो मौका आउँदाखेरि एकदम खुसी लाग्छ र गर्व महसुस हुन्छ। अवश्य पनि हामीलाई हौसला प्रदान हुन्छ फेरि काम गर्ने।
अब आज फिल्म रिलिज भएको दोस्रो दिन शनिबारको दिन होइन, कसरी स्टार्ट गर्नुभयो, कस्तो भइरहेछ?
मेरो केकको चक्करमा मोबाइल हरायो। मेरो
के भयो गोपालजी, तपाईँको कसरी हरायो?
मोबाइल हरायो नि।
धेरै हुलमुलमा।
अब उहाँले केक ल्याउनु भएको छ, के ल्याउनु भएको छ, सेटिङ मिलाउनु छ तल भिडभाडमा, कसले निकाल्यो कसले निकाल्यो, उहाँ निकाल्यो।
कति कति घाटा लाग्यो गोपालजीलाई आज?
हाम्रो रेकर्ड
खै यो फिल्मको सबै कमिसनै जाने होला जस्तो लाग्यो मलाई।
अब हिरोइनले दिने होला।
खै अब
फिल्मले राम्रो पनि गरिरहेछ होइन, एउटा गिफ्ट स्वरूप गोपालजीलाई।
हजुर गोपाललाई है।
अवश्य पनि हामी दुईजनाको
गोपालजीलाई के आश्वासन दिन चाहनुहुन्छ पूजाजी?
होइन दाइ भेटिन्छ, किनभने लोकेसन अन रहेछ होइन, त्यो लोकेसन अहिले म पक्नु मैले यहाँ टाइम दिइरहेको छु।
र आज फिल्म रिलिज भएको दोस्रो दिन होइन, कस्तो भइरहेछ त यहाँहरूको बिहानदेखिको स्केड्युल के भइरहेछ, कता कता पुग्नुभयो?
होइन, हामी आज धेरै ठाउँमा पुग्यौँ, अब अझै ठाउँमा जान नै बाँकी छ। त्यही हो, अब भोलिबाट त तिहारको झन् लक्ष्मी पूजाको दिनमा घरमै व्यस्त हुनिन्छ होइन, यसरी दर्शकहरू सामु आउन पाइन्न, त्यही भएर जति आएको छ त्यति धेरै माया पाएको छु, त्यही नै हो।
त्यो भिडमा भित्र दर्शकहरूले एकदमै हुन्छ नि सेल्फी खिच्ने यताउति छिचोलिराख्दा चाहिँ आफूलाई कस्तो फिल भयो त्यति बेला चाहिँ? डर हुन्छ कि हुँदैन?
मलाई चाहिँ डर लाग्छ होइन, तर के भन्छ त्यो मायाले तान्ने रहेछ क्या, अनि त्यो मायामा छिर्न मन लागिहाल्छ। अनि लगाउन उता होइन, उता अरूलाई बाँड्नु न, उता छैन, चाहिँदैन।
होइन होइन, म एक पिस मात्रै कसलाई बाँड्ने यहाँ चाहिएला नि त, म एक पिस मात्रै खाने हो।
ल ए ओके,
दाइलाई
अहिले त भइहाल्छ राजा।
ल मैले भयो, सरी।
अनि त्यही हो,
हजुर। र आकाशजीले चाहिँ होइन फिल्मको आज दोस्रो दिन होइन कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आफ्नो फ्यान्सहरूबाट, स्पेसली फिमेल फ्यान्सहरूबाट?
जुन नयाँ अभिनय गरेको छु, जुन नयाँ क्यारेक्टर गरेको छु, उहाँहरूले एकदमै मन पराउनु भएको छ र मुभीबाट रेस्पोन्स चाहिँ राम्रो आएको छ। आज दोस्रो दिन हिजोदेखि नै मलाई मेसेज एकदमै ओहिरो आइरहेको थियो, म मेसेजहरूको एकदमै ठाउँ ठाउँबाट, देशको विभिन्न ठाउँबाट मलाई मेसेज आउँछ, राम्रो काम गर्नुभएको छ योपालि, मुभी राम्रो बनेको छ, एउटा पनि पार्ट बोरिङ लागेन भन्नुभयो उहाँहरूले। जस सबैजनाको काम राम्रो भएको छ त्यसमा।
जस रेस्पोन्स एकदम राम्रो आएको छ, कसैले पनि बोरिङ भन्नुभएको छैन, राम्रो आएको छ। जस्तै इन्स्टामा मैले मेसेजहरू कहिले काहीँ फलो नभएको हुन्छ, मैले चाहिँ हेर्न नपाएकोहरू मैले हेर्ने गर्छु होइन, राम्रो राम्रो मेसेज आएको छ, एकदमै खुसी छु। र यो फिल्मबाट मैले एउटा जति आशा गरेँ त्योभन्दा बेसी माया पाएको छु। सबैलाई thank you so much भन्नुभएको छैन।
तपाईँ दुवैजनाको मम्मीहरूले चाहिँ फिल्म हेर्नुभयो भयो?
अब भोलि गएर अब हामी टाइमै दिन पाएको छैन घरको लागि होइन, अब बल्ल
हजुर। र तिहार पनि
जस्तो लक्ष्मी पूजा छ होइन, अब लक्ष्मीको कुनै स्तोत्र त्यो मन्त्रहरू आउँछ आउँदैन तपाईँलाई?
मन आउँदैन आउँदैन
त्यही पनि ट्राई गर्नुहोस् न।
नै आउँदैन। जस मन चोखो मनले पूजा गर्छु होइन, यसरी धन प्राप्त होस् यसरी भन्दिनँ, भगवान् हाम्रो घरमा रक्षा गरिदिनुहोस् भन्छु, त्यति नै।
यो देउसी भैलो खेल्न जाने प्लान के छ त योपालि?
छैन योपालि केही पनि छैन।
आकाशजीको?
देउसीले खेल्न आउँछ, भैलिनी खेल्न आउँछ?
खेल्न आउँथ्यो पहिला, हिँड्थ्यो, अहिले
त्यही भने एउटा क्वेसन सोधेँ न, अब अर्को कुरा जस
ल नन स्टप।
भैलिनी खेलिदिनु नि एकचोटि दर्शकहरूसँग क्यामेरा।
भैलेनी आइन् आँगन बराली कुराली राखन ए गाई तिहार ए औँसीको दिन, औँसीको कस्तो कुरा, औँसीको बारो गाई तिहार हो भैलो।
ए औँसीको दिन
आकाशी देउसीरे देउसीरे आइदिन्छ एकचोटि।
आकाशजीले देउसी
देउसीरे ए बनाउनु भाइ,
ए भन भन भाइ हो।
हामी देउसीरे भन्छौँ।
आहै भन भन भाइ हो राम्ररी भन, गोपी कृष्ण हलमा कोही परेकाले भिडभाडैमा हामी आएको, यो हल कत्रो महल जत्रो।
ए पोइ परेकाले ए हेर्न जय पोइ परेकाले।
आकाश दाइ, पूजाजी।
कस्तो लाग्यो यहाँलाई फिल्म?
एकदम राम्रो लाग्यो।
हो, के मन पर्यो एकदमै यो फिल्मको?
के भन्ने, सबै राम्रै छ।
धेरै खुसी लागेको छ।
हो,
हजुर, रिसाउनु धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
फिल्म एकदम राम्रो छ है।
के मन पर्यो एकदमै धेरै?
पूजा दिदी रिसाएको एकदम मन पर्यो।
हो, कस्तो लाग्यो फिल्म?
खतरा लाग्यो एकदम।
कस्तो लाग्यो फिल्म यहाँहरूलाई? हो, के मन पर्यो एकदमै?